यो पानीको चाहिँ के हुन्छ कि खबर।
A few moments later.
So welcome back to my new vlog, new day. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। वालिङको मौसम यस्तो छ, वेदर। वालिङ बाउन थाने यहाँ यस्तो छ मौसम चाहिँ, यस्तो छ है वालिङको। वालिङ बजार हेर्न सक्नुहुन्छ है। ल। अब चाहिँ पोखरातिर हुन्छ है यात्रा, पोखरातिर। यस्तो छ मौसम यहाँ। गाउँ यो पारी पर्छ, यो डाँडामाथि हाम्रो सब कुहिरोले ढाकिरहेको छ, पानी परेर बर्खा लाग्यो, पानी नाजुक परिरहेछ। अब ट्याक्क चाहिँ अब विशाल चाहिँ जगतबाट आउँदैछ, अनि आएर चाहिँ भेटेर चाहिँ पोखरा निस्किन्छौँ है हामी दुवैजना। ल निस्किसक्यो है, अब रेडी भइसकेको छ, रेडी पोजिसनमा भइसक्यो, अब निस्किने है। लुक्स लुक्स मोबाइल छ नि। ल अब चाहिँ ल है लाग्यो पोखरातिर। मौसम यस्तो छ है वालिङ बजारको, मिर्ती बजारको। यहाँबाट है हामी जाने, गाउँ जाने मन्स्याङकोट। है रम्बा छ भलिबल ग्राउन्ड है, भलिबल ग्राउन्ड यहाँ पनि। यस्तो छ यहाँ बाटो।
बेला बस आउनु
मेन रोडको बाटो नि यस्तो हुन्छ यहाँ, होइन? गाउँ बराबर नि यो बाटो त यार। धुलो फेरि यस्तै हुन्छ यो बाटोमा यार। बाहिर घारीदेखि, ए बाहिर घारी वालिङदेखि त्यो स्याङ्जा नगर्दासम्म के बाटो धुलो यस्तो हुन्छ।
कुपिन्डेसम्म लास्ट डाँडामा।
कुबेन्डेसम्म बाटो यस्तो धुलो हुन्छ। त्यसपछि त बाटो A1 छ। पानी पर्ला जस्तो गरेछ यार, अलिअलि नि झरेछ, पर्छ जस्तो छ है। बाटोमा कति गएर उहाँ भिजिन्छ क्या, कति बेला रुच्छ, लास्टै रुच्छ। कहाँ गएर भेटाउँछ है पानीलाई, भेट्न त।
रेनकोट छ कि दुइटा? रेनकोट छ दुइटा।
दुइटा याक्क होइन, सेफ्टीसँग के टाढाको बाटो यात्रा टाढा भएपछि त यस्तै यस्तो, नत्र पानीले धोपिदिइहाल्छ फेरि। सेफ्टी चाहियो त क्या, सेफ्टी। यतिको भएपछि त अब फेरि पानीबाट बचियो। बाहिर गाडी ए मा कसम, पानी कस्तो दर्केको, पानी लास्टै दर्केछ उहाँ पारी, लास्टै दर्केछ पानी यहाँ। उता पारी हो क्या, यस्तो दर्केछ क्या पानी। तर केही छैन, हामी सेफ्टी सहित छौँ, हामी सेफ्टी सहित छौँ हामी। पानी लड्छ नि। समात्न
म त अहिले फोन आयो नि।
यस्तो छ यार पानी, मौसम कालो न कालो। 4 बजे नै यस्तो कालो न कालो हुन्छ नि।
जाने हो त?
हँ? अरे साझा राम्रो छ। पुतली बजार है। राङखोला, राङखोला ल राङखोला आइपुग्यो, राङखोला। चिसो हावा मौसम यस्तो छ है, यस्तो छ मौसम, राङखोलाको मौसम।
पानी पर्छ कि यस्तो पानी पर्छ, कालो हुने गरी पानी परिरहेको यस्तो परेछ पानी, दह्रो पानी पर्छ तर स्याङ्जामा। वालिङमा त्यति पानी पर्छ, स्याङ्जामा त लास्टै पर्छ। स्याङ्जा प्रवेश गरेँ, स्याङ्जा प्रवेश गरेँ। छत्ता लगाएर मौसम यस्तो छ कि स्याङ्जाको मौसम यस्तो छ है, स्याङ्जाको मौसम यस्तो छ। भालुपाहाड आइयो हामी है, भालुपाहाड आइयो। भालुपाहाड यस्तो छ यार मौसम। कुन दिन आइरहेछ हौ, कुन दिन। ओहो गाडी जाम रहेछ क्या, लगातार आइरहेछ। स्याङ्जा भालुपाहाड आइयो। के भिडियो अन छ के?
हेलो गाइस, यहाँ जादु जादु पानी।
है भालुपाहाड आइयो। यस्तो छ यार, पानी परेर यस्तो छ है, नाजुक छ यार। स्याङ्जा वालिङबाट दह्रो भिज्यो तर पानीले। ए यस्तो छ है अहिलेको मौसम, भालुपाहाडको मौसम यस्तो छ। भ्यू हेर्नुहोस् अब, पानी पानी पानीको भ्यू यस्तो छ है अहिले चाहिँ। खोला बढेर रहेछ कि लास्टै बढेर रहेछ कि।
मलाई मुत्ला
मौसम यस्तो छ नि भालुपाहाडको अहिले, स्याङ्जा भालुपाहाड है।
यो गाइस, यो म भालु पहाडको हिरोमा।
तर आइयो पानी पानी नि आइयो।
झोला पनि छ क्या त डल्लो बल, झोला पनि छ कि सानो डल्लो बल।
अँ त्यो उसको हुन्छ नि, राम्रो हुन्छ नि त्यो अर्कोवाला के, त्यो बल जस्तै हुन्छ है, त्यस्तो राम्रो हुन्छ क्या। ए यस्तो छ यार, ए सब रुझेर है बाइकमा बिजोग छ। तर त्यो पानी पानी आइयो, रमाइलो भइरहेको छ है, रमाइलो भइरहेको छ। उहाँ ए वान छ, तर ठाउँ चाहिँ राम्रो छ क्या यो भालुपाहाड ठाउँ चाहिँ। अँ भयो, ठाउँ राम्रो छ, बबाल छ है। अनएक्सपेक्टेड, सोचेको भन्दा नि राम्रो छ है यो ठाउँ। वाह है, अब चाहिँ लागिनुपर्छ है यहाँ, नत्र पानीले धोबिहाल्छ फेरि। यही हो है, स्याङ्जामा भिजिट गर्न मन लागेको छ भने है हेरौँ। यस्तो छ है, पानी परेर यस्तो भएछ कि बिजोग भएछ है, पानी परेर बिजोग लास्टै लास्टै पऱ्यो पानी आज। किन हो कि जहिले जहिले पर्छ र आन्टी यता पानी बर्खा त लगाइहाल्यो,
बर्खा लायो भेट्नै नपाउँदैन भन्ने थाहा छैन।
थाहा थिएन दिदी। उही चटपट लटपट देखो न, चटपट चटपट यति भएपछि चाहिँ के भइहाल्यो है। भाइरल चटपट आन्टी थिइन्, चटपट लटपट झटपट। यस्तो छ है, यस्तो छ मौसम, यस्तो छ है। फेरि पनि है घुमेर चाहिँ हामी यस्तो चटपट सटपट खाएर चाहिँ हिँडिसकेछ है हामी है। ए बाटो हिँड्न त सब कुहिरोले बाबा यहाँबाट चाहिँ यता चाहिँ स्याङ्जा, यहाँबाट उता चाहिँ कास्की जिल्ला पर्छ है। यहाँबाट चाहिँ पारी चाहिँ कास्की पर्छ है। हामी चाहिँ कास्की जिल्ला प्रवेश गरिसक्यो है। आमामा कुहिरो के साह्रो हो। बिहानै निस्केको 5 बजे होइन, 4-5 बजे निस्केको। केटाहरू चाहिँ वालीमै बसेको थियो नि, म पोखरा आएको थिएँ। यस्तो कुहिरो क्या, अगाडिको बाटो नदेख्ने कस्तो कस्तो होइन कुहिरो। यो पो हो त जिन्दगी है बाबा, यतिको जिन्दगी त पाएकै है। हामी पोखरा आइसक्यो है, पोखरा आइसक्यो, धेरै नजिकै आइसकेको छ है, धेरै नजिकै आइपुगिसकेको छ। बल्ल यहाँ ल झरना हेरौँ है, पोखराको झरना
यहाँ त केवाडा छ यहाँ त होइन।
ल है। कस्तो मिठो झरेछ है। यहाँबाट चाहिँ माथि पुन्डीकोट है, यहाँबाट माथि पुन्डीकोट। तर म नि गएको छैन यहाँ पुन्डीकोट। अब चाहिँ आइपुग्यो है। सबैजनाको भेट यस्तो भइरहेको छ है। फाइनल्ली पोखरा आइयो है, प्रवेश गरियो है छोरेपाटन। पोखरा आइपुग्यो, छोरेपाटन है, छोरेपाटन। यस्तो छ है, यस्तो छ है, पानी परेर मौसम चाहिँ यस्तो भइरहेको छ। घारेपाटन। ल है, वीरेन्द्र चोक, वीरेन्द्र चोक आइसक्यौँ है हामी। ल है आइपुग्यो, घर आइपुग्यो है। ए पानी चाहिँ दर्किरहेको छ है अहिले नि, यस्तो छ है। घर चाहिँ आइपुग्यो है। आइयो आइयो आइयो, घर आइयो। यस्तो यस्तो बाबु आइयो आइपुग्यो। सुसी, ए सुसी, सानो मुनि मुनि, सानो। ल है आइपुग्यो है घर। ल फाइनली घर नि आइपुग्यो। त्यही हो, पानी पानी नि आइयो वालिङबाट पोखरासम्म। त्यही हो, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। के कस्तो भयो त्यो पनि भनिदिनु पऱ्यो है सबैजनाले है। ल यो अब चाहिँ यो भ्लग चाहिँ आज यतिमै इन्ड गर्नुपर्छ है। सो त्यही हो, सबैजनालाई गुड नाइट।